यहाँ सम्पूर्णलाई जय मसीह। अनि आजको भिडियो चाहिँ स्पेसली आज चाहिँ हाम्रो जवानहरू बीच गिफ्ट एक्सचेन्ज उपहार साटासाटको कार्यक्रम छ। अनि त्यसैको लागि हामी चाहिँ यहाँ बजार जाँदैछौँ। अरूले चाहिँ किनिसक्नुभयो अनि मैले किनेको थिइनँ, अनि मैले चाहिँ बजार गएर किनेर ल्याइसकेँ अनि ल्याउँदैछौँ रचना बुनु। अनि मैले चाहिँ अनि आजको भिडियो चाहिँ स्पेसली कस्तो भन्दाखेरि चाहिँ अब यो भिडियो हेर्दै गर्दा आउने पुस्ताहरूले चाहिँ यसरी गर्नुपर्ने रहेछ, यसरी चल्नुपर्ने रहेछ भन्ने कुराहरू सिकुन् भन्ने हेतुले चाहिँ मैले यो भिडियो चाहिँ बनाउँदैछु। हुन्छ, यहाँले हेरिदिनु होला के कस्तो लाग्छ है त, अनि सल्लाह सुझाव प्रतिक्रिया दिनु होला है त। हाम्रो दाईहरू हुनुहुन्छ यहाँ, पुरा तयार भइरहेछौँ हामी, बुनुहरू उता हुनुहुन्छ। अनि अब हाम्रो भिडियो यसरी सुरु हुन्छ। हाम्रो गिफ्टहरू यसरी रेडी हुँदैछ ल है त, भाइहरू हुनुहुन्छ। अनि आज चाहिँ हाम्रो गिफ्ट एक्सचेन्ज हुन गएको छ।
ल
ठिक छ न भाइ?
सबैलाई जय मसीह।
ल जय मसीह।
ल पहिलो कुरा आफ्नो गिफ्ट सबले चिन्छ कि चिन्दैन? सबले चिन्छ भनेदेखिलाई फेरि सबलाई जय मसीह, जय मसीह। र हाँस्नु हुँदैछ है। जतिजना हुनुहुन्छ हुनुहुँदैन सबलाई धन्यवाद छ। हामी जस्तै खुसीको दिन होस् दुःखको दिन होस्, हामी फास्टिङ बस्नु चाहिँ छोड्दैनौँ। सहज हुन्छ। तपाईँहरू फास्टिङ बसेर आउनुहोस्, खाजाको व्यवस्था यतै चर्चतिरै हुन्छ, बुझ्नुभयो? पहिले पहिले हामी यो गिफ्ट एक्सचेन्ज चाहिँ पहिले पहिलेदेखि गर्थ्यौँ। ब्याप्टिस्ट चर्चमा पनि नराम्रो नराम्रो गिफ्ट पर्दा चाहिँ साह्रो दुःख लाग्थ्यो क्या। सानो सानो सस्तो सस्तो गिफ्ट पर्दा त मन दुख्थ्यो। 16, 29, 30, 31, हामी 31 जना रहेछौँ नि। यही चाहिँ पर्दैन नि, फेरि त भन्नु मात्रै लाग्यो, यहाँ छान्ने छ। ल ल हाम्रो सानो बहिनी, हाम्रो बालसम्मतिको बहिनीहरू पनि आएको छ। हामी बहिनीहरूलाई पनि हामी गिफ्ट दामी दामी दिन्छौँ। ल सुस्मिता बहिनीलाई हामी अगाडि बोलाउँछौँ। ल उहाँले अब गिफ्ट छान्नुहुन्छ। त्यसो गर्नु त, त्यसो भए ए ल राख त, होइन राख, पट्याएर राख। ल सब एक एकवटा सबलाई बाँडिदेऊ,
बाँड्ने होइन हौ, आफै दाजु।
गर्नु पनि मिल्दैन।
खाली पेपर पनि राख्नुपर्छ।
ल
के रे?
नपर्नेहरूलाई क्या खाली पेपर क्या।
ल
छाप्नुहोस् रचु।
अलिक खोल न हो।
म दाइ
हेर न फेरि कस्तो सेन्टेड हुन्छ किन लाग्यो भनेर
ल आहा, दोस्रो अब नेक्स्ट सटरडे, आज सटरडे नेक्स्ट।
रचु देखाउ।
हामी 32 जना होइन टोटल।
सुरु मारौँ ल।
रचनाको।
तेरो बब्बाल होला।
दिप्दा तपाईँको पनि देखाउनु। लास्ट तपाईँ
पल्लो बालसङ्गतिमा बसेको जस्तो छ क्या।
त्यसै टाइपको सेन्टी भइहाल्यो सबैजना। ल सन्चु तपाईँ पनि टिपौँ न। ज्ञानु टिपेको, अल्फा टिपेको, जेस्मिन कम here. ज्ञानु र जेस्मिन।
मैले खोलेको छु।
अब चाहिँ
कसको पर्छ अगाडि गर्ने।
खोलेर देखाइदिनु न, खोलेर।
लास्टको दामी बनाएको
नम्बर 9 के पर्छ है? नम्बर 9।
ओहो,
ज्ञानु। ल रेडी हुनुहुन्छ?
रेडी छ।
सामान ल्याउँदै भारी हुनसक्छ नि, फेरि यहाँ ल्याएको पनि हुनसक्छ। ल ज्ञानलाई हामी यसमा दिन्छौँ। ल बाँचेको एउटा करुणाको छ, अब करुणाको यहाँ हामी राखिदिन सक्छौँ। आइपुगेन। ल लास्ट लास्ट रहेछ। ल सबैले हेऱ्यो, हेर्नु। ल हामी सुरुमा बोलाउन चाहन्छौँ पहिलो स्थान फर्स्टको हुनुहुन्छ, आउनु होला ल अगाडि जुर्के उठेर।
ओए ओए दाजु, पहिला पनि मलाई त्यही परेको थियो, अहिले पनि त्यही नम्बर।
तिम्रो कति छ त्यहाँ? आउनु, ताली बजाउनु सबैले। ल ए ल वान।
दामी पऱ्यो यो, यहाँभित्र दामी चिज छ।
अब यहाँ के कुरा छ, अब बहिनीले खोल्छ होला, यता फर्क तिमी।
कसको भए पनि यहाँ
ल यो खोल गिफ्ट,
ताली बजाऊ।
हेर्नु पनि पर्ने हो। ला भिजा भनेर
यो चाहिँ चर्चको होला,
ओ my God.
कोसको होला यो चाहिँ। हामीले एक्स्ट्रा गिफ्टहरू दिएको थियौँ।
सबैले बनाउँ ल। च्यात न केही हुँदैन। हाम्रो त नि यहाँ
ओहो
ल यता फर्क, फोटो ललिपप छ
भित्र पनि केही छ कि? ओहो
ललिपप।
ल हाँस ल। ल हाम्रो कोसाले चाहिँ जस राम्रै हुन्छ। ल अब हुनुहुन्छ दोस्रो नम्बरमा को हुनुहुन्छ ल? अरे ताली बजाऊ हामी। ल क्यामेरा पनि ल। ल यो पनि हाम्रो जन कोसबाट हो, खोलिकन अब क्यामेराले देखाउँछ है।
त्यही हो, तौली हो टावल।
ए गर्मी महिनामा ल स्कुलमा अब पसिना पुस्ने है लु। अहिले फोटो खिच्नुपर्छ।
यहाँ के छ बाहिर देखाउन, अरू पनि छ कि सामानहरू?
स्टाइल हेर है क्यामेराको। ल ल अब हुनुहुन्छ तेस्रो नम्बरमा को हुनुहुन्छ?
भाइ ललिपप एउटा देऊ न।
ओहो ल अरे एलिना लु। ल 3 नम्बर कहाँ गयो नि?
दिप दाइ, तपाईँ चाहिँ किन ललिपप लगिहाल्नु पर्ने? दिप दाइ,
जेसु बहिनी तिमी आऊ, भेटिन नि।
आइफोन
दिप दाइ, आइफोन दियो भने त कान काट्छु म।
ल अरे यो कसको गिफ्ट हो?
दामी छ, यहाँभित्र पनि दामी छ।
Who's this?
भन न हौ कसको भनेर।
ल एलिनाले खोल्छ ल, सर ताली बजाउनु, खोलाउ त ल।
सञ्जीव खोइ, सञ्जीव भाइ क्यामेराम्यान।
रुमाल छ ल, खै फोटो खिचाउनु ल, देखाउ त, फर्केर देखाऊ
ए यो तिम्रो हो?
ल। ए ल ताली बजाउनु ल।
ए सञ्जीव भाइ।
अब तेस्रो सक्यो, अब हुनुहुन्छ चौथो।
आमामामामामा सानो छैन त नि हौ।
ल यो कसको गिफ्ट हो? ल खोलेर देखाउनु। ल है ल है, क्याननले के ल्याएछ है, तिमीलाई थाहा छ होला नि त। क्याननले यत्रो आज चर्च ढिलो आइ मिहिनेत गरेको है आज क्याननले, भर्सहरू लेखेर सबै गरेर।
च्यात्दैन भन्नु। आमामामामामा वाउ।
यहाँ हेर है लु, यी सामानहरू हेर त, आम्मा लु यता देखाउनु ल।
ए एलसीवाला एक महिना पुग्ने रहेछ।
होइन फोटो फोटो देखाऊ, यता देखाऊ, यता यो सामान पनि देखाउ न यसरी।
कहाँ यो पनि छ।
गाईमा सबै छ है यहाँ चाहिँ। ल ल हुनुहुन्छ हाम्रो चार सक्यो नि।
पहिले मान्छे बोलाऊँ न, फेरि थाहा भइहाल्छ।
ल पाँचौँ नम्बर यहाँ आउनु होला। ल अरे जेरेन भाइ, ल एलसीबाको होला होइन?
मेरो
ए सरी, कसो भइसक्यो ल। अब जेसुन बहिनीको छ ल, ताली बजाउ ल। खोल्छ है अब भाइले खोल्छ, खोल्नु परेको खोल्नु।
त्यो क्रोसेट पनि भाइलाई है,
उता पनि छ, बाइबलमा चेप्ने पनि छ बाहिरै।
यहाँ यो पनि है
त्यो बाइबलमा राख्ने
बाइबल
बाइबलमा चेप्ने है, यो जे पनि बाइबलमा गएर।
त्यहाँ छ हौ।
अरे गिफ्टभित्र गिफ्ट, अरे ल
फुट्ने सामान हुनसक्छ है,
महँगो सामान छ यहाँ
छैन।
फुट्ने सामान होइन।
यो चेप्ने पनि राख्ने।
अरे वाह,
कप होइन।
हामी भित्रको चिज पनि हेर्छौँ, अझै खोलेर हेर्छौँ, अझै खोलेर हेर्छौँ, अझै खोलेर हेर्छौँ।
अरे ल के हो यो?
टङ्किन
जिब्रो साफ गर्ने
ए ल ल यसरी देखाउनु यो पनि ल।
हेलो किट्टी,
भित्रको कप भन्नु न।
भित्रको कप हेर्ने क्या हामी, कप हेर्ने, कप हेर्ने होइन हामी, कप हेर्ने हामी। हो बिस्तारै ताली।
अरे ल
त्यहाँ त फेरि उ पऱ्यो सिगार र कफी पो छ त, चुरोट र कफी
होइन, खोइ के हो?
त्यो तान्ने हो।
र हुनुहुन्छ अब हाम्रो छैठौँ नम्बरमा। Who is this? Who is this? ल कसको यो?
एकछिनमा लास्टमा उयो गर्नु।
अल्फाको होइन होला यो। ए ल उसको आफ्नै परेछ।
अल्फाको एक्सचेन्ज गर्ने।
ल अहिले खोलिरहेको छौँ, भरे एउटै परेको छ भने हामी एक्सचेन्ज गर्छौँ अथवा होइन।
राखिराखौँ न, के छ के छ नि नभन है अल्फा के छ भनेर फेरि।
ल अल्फा सस्पेन्समा बस्छ अब ल। ल अब हुनुहुन्छ हाम्रो सातौँ नम्बर।
7 नम्बर अगाडि जाऊ, 7 नम्बर।
सात, अरे न्युजन भाइ। ल सातौँ नम्बरमा अरे
तर चिज चाहिँ महँगै छ जस्तो छ है,
ल 7 नम्बरमा हेर्छौँ, सायद प्रीतिको होला कि एस्तारको।
प्रीतिकै हो।
ल हामी खोलेर हेर्छौँ ल। ए अब मम्मीलाई हुने सामान चाहिँ होला यहाँ। ल
गमला जस्तो त कसले ल्याएको? गमला होइन, त्यहाँ के छ त्यहाँ? पोस्टको के छ त्यहाँ? हुन्छ नि
नभन न
के होइन, गमलाकै भाँडो वारमा छ नि भाँडो।
ल है ल है ए ल लामा चिम्टीहरू रहेछ ल।
के छ हेरौँ।
यहाँ फोटो त खिच्नै पर्ने हुन्छ यहाँ देखाएर लु।
मैले यत्रो लाबर पाउनु पुग्दैन
ए एक वर्ष पुग्ने भयो।
यो कसको यो? ए
यस्तोको सामान हाम्रो निजन भाइलाई परेछ। खुसी हुनुहुन्छ? ल अब हुनुहुन्छ 8 नम्बरमा को हुनुहुन्छ? अरे ल हाम्रो भान्जा बाबु, हाम्रो भाइ।
हुन्छ,
ल भर्स पनि लेखेको रहेछ यशैया 41:10। सुरुमा अब हामी खोलौँ कसको यो गिफ्ट? ए हाम्रो विजेता बहिनीको। ल
केटीकै सामान होला पक्कै पनि। बक्सभित्र बक्स, बक्सभित्र बक्स, बक्सभित्र बक्स।
ल यो भर्स पनि राख।
अरे वाह, ओहो दामी चिज छ जस्तो छ है।
ए ल है।
ओहो ल
अरे वा फोटो खिचौँ न।
भित्रको पनि हेर्छौँ हामी, भित्रको पनि हेर्छौँ।
भित्र पनि के छ है? यहाँ भित्र पनि छ है। अरे लु
भाइ एक दुईवटा देऊ है।
ल भान्जाको ल खिचौँ लुगा।
ल हामी हुनुहुन्छ 8 सक्यो, अब 9 नम्बरमा हुनुहुन्छ। को हुनुहुन्छ 9 नम्बर? 9 नम्बर को हुनुहुन्छ?
मै छु है 9 नम्बर।
ए दुईटै। ल 9 नम्बर कसको हो यो? ज्ञानको रहेछ। ल यहाँ फेरि अचम्मको कुरा हुनसक्छ है। अरे पर्फ्युम। ल ल राम्रो रहेछ पर्फ्युम। अब सन्जीव अब एक महिना जस्तो चाहिँ बास्ना मक्ख भएर आउँछ। ल अब हुनुहुन्छ 9 नम्बर सकेपछि 10 नम्बरमा।
तुल्साको लागि ताली बजाउने।
अरे लु छ रहेछ ल 10 नम्बर यहाँ। लु है 10 नम्बर यो हाम्रो यो हो जोसेफको सबैभन्दा महँगो सामान परेछ है।
जोसेफको महँगो,
ल ताली बजाउनु ल
सबैभन्दा महँगो सामान, सबैभन्दा महँगो सामान।
जोसेफ भाइको सामान है। ल कलेज जाँदा तातो पानी खाने रुमाल पनि रहेछ। लु ल ल छैन। ल फोटो खिचौँ। ल ल तुलसामा हाँसेको नि अब।
तुल्सा खै
ल अब हुनुहुन्छ 11 नम्बरमा। 11
होइन, यसले अझै सामान घटायो, अझै सामान।
11 को आम्बो लु यहाँ एलसीबाको हुनसक्छ यो चाहिँ।
ओहो सेट,
सबैभन्दा दामी गिफ्ट पऱ्यो क्या हो। ल हाम्रो गिफ्ट खोलेर प्रतीक भाइले देखाउँछ।
यहाँ त धेरै सामान छ, टन्नै सामान छ एलसीबाको। टिस्यु पेपरले भरेको छ सबै। आहा,
अरे
खानेकुरा पो छ कि क्या हो?
ए ए ए ला हो, अरे ला सरी भयो। ल मेरी क्रिसमस भनेर पनि एल्सीबाले लेखेको छ। यहाँ फोटो खिचौँ ल। साबुन मुख धुने भेसलिन।
के के छ हामी सामान पनि हेर्छौँ है एक एक गर्दै। खै भाइ आऊ न हेरौँ।
ल अब को हुनुहुन्छ 12 नम्बरमा? अरे क्लेरिसा, लु क्लेरिसा कसको कता दरो छैन त। प्रतीक भाइको, करण भाइको। ल हामी खोलेर हेरौँ ल। ल क्लेरिसाले खोल्छ अब। क्लेरिसाले लु रमाउने भयो क्लेरिसा अब।
वा, हामी भित्र पनि हेर्छौँ।
ल हामी गर्दैछौँ।
वा, किटक्याट क्लेरिसा, हामी अहिले भेट्नुपर्छ।
ल ल ल ल ल ल ताली ताली ताली। कसको यो?
करण भाइको, करण भाइको, करण भाइको।
कसले लिएको यो गिफ्ट? ए हो, ल सञ्जीवले किनिदिएको रहेछ होइन करणको लागि। ल करणको गिफ्ट क्लेरिसालाई गर्नुहोस् है। ल अब हुनुहुन्छ 13 नम्बरमा को हुनुहुन्छ? अरे यो कसको होला? ल ल यहाँ मान्छे बहिनीको हो 13 नम्बर।
के भनिदिएको
ल खोल्ने चाहिँ एकदम काम लाग्ने चिज छ है।
छैन होइन घरमा त्यति त हो नि तैँले लिएको होइन।
चक्लेटै ठुलो चक्लेट
कसको हो यो?
मान्छे बहिनीको है। लु यो चाहिँ
32।
ल हेर्न सक्नुहुन्छ भेसलिन अनि सोप साबुन मुख धुने। ल प्रीति अब को हुने भयो? ल
ए यो ईश्वर भाइको होइन?
नम्बर काट्दै गर अगाडि।
ल 14, यसको 14। अरे ल यता फर्क यता। ल है ल ल ल। अरे अब कपाल मिल्ने भयो साँच्चीको। अरे लु बर्थडेको चक्लेट पनि हालिदिएको रहेछ है समीक्षाले। एउटा किन कम्ती चक्लेट रहेछ भनेको त ठुलो रहेछ। छैन यहाँ फुटिरहेको छ। ल अब हुनुहुन्छ 14 नम्बर।
जाऊ अगाडि 14 नम्बरको जाऊ। 15
14 सकेको भर्खरै। ल 15 नम्बर आउनु होला।
ताली।
अरे 15 नम्बर कसको हो? ल खोलौँ हामी। ल ताली बजाऊ, ताली चाहिँ मुख गरेर नबजाऊ है। आमा सृष्टि नै हाँस्ने भयो।
नमारै
ठुलो चक्लेट रहेछ। ल ताली जोसेफको लागि। ल
कानको टर्नी
सृष्टिले लगाएको गिफ्ट कसको हो?
कान गोटाउने रे मेरो।
ए आम्मा चुपचाप बसिरहेको रहेछ
नदेखा होला हौ।
है। ए लु photo come here bro. अब हुनुहुन्छ हाम्रो 17 नम्बर। ए यी चिजको परेछ ल। साइली चाहिँ प्रीतिको होला। ल प्रीतिको
दिपदाले दिनुभएको होइन?
हामी खोलेरै हेर्छौँ।
के पर्छ जोसेफ दादालाई?
यशैया 43:4,
कसको
यशैया 43:4 निकालेर पढ्नु ल तपाईँले।
जोसेफ ए कसको यो?
ल
तपाईँको कति हो?
यो
ल
के हो?
यो कान कोटाउने चाहिँ मैले हालिदिएँ है। ल ल हुनुहुन्छ अब हाम्रो ल 18 नम्बरमा को हुनुहुन्छ? ल ताली यहाँ देख्न सक्नुहुन्छ। कसको गिफ्ट हो यो?
ओइ त्यो त मेरो परेछ त ल,
ल ल ल
के छ हेरौँ, हामी सामान हेर्नेछौँ।
फेस मास्कदेखि लिएर
आहा
ए कामकै चिज परेछ नि। यो पनि देखाइदिनु भाइ, यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ फेस मास्क है। ल ल
मेरै परेछ नि त फेरि।
ल 19मा हुनुहुन्छ ल।
ल आम्मा मेरो गिफ्ट लगेर
सायद सबैभन्दा महँगो पनि हुनसक्छ है। ल यो अहिले भनिदिन्छु एकछिन। यो छोरी मान्छेको मात्रै सामान छ। अल्फा र ज्ञानुलाई एक्सचेन्ज गराइदिनु। ज्ञानुको यो हुन्छ, अल्फाको यो ल हुन्छ। सेम सेम कसैलाई परेको छैन होला।
फेसवास होला हौ।
ल
है भाग्यमानी नि मेरो गिफ्ट पर्छ,
यो करुणा राईको। ल अल्फा कम यार।
सब चाहिने पर्यो है। आम्मा
ल अल्फाको लागि
है ल है, बवाल बवाल पर्छ जस्तो छ है।
यहाँभन्दा महँगो चाहिँ यता छ है।
सन्जय भाइ छ के हो?
ए हट्नु नि त, त्यत्तिको मात्रै हो।
अब ज्ञानु कस्तो चम्किन्छ अब यहाँ हेर्नु, ज्ञानु अल्फाको पनि सिक्रेट छैन है फेरि।
आहा आमामामा अल्फाको त
अल्फाको गिफ्ट
ओइ दामी रहेछ त ल।
कहाँ यो त्यही खै
आहा ल ज्ञानु साट्नुपर्छ जस्तो छ ज्ञान।
अल्फाको सबैभन्दा मन परेको चाहिँ यो है फेरि यहाँ। ल खै ल यहाँ फोटो देखाउनु होला, ल फोटो खिच्नु होला दुईजनाको।
सामान रहेछ,
आमा अल्फाको
हातको बाह्र रहेछ त।
ज्ञानु त अब कपाल
ल ज्ञानुले अब झुन्डाउनै पर्यो।
खै ज्ञानु यहाँ आऊ त, यहाँ आऊ त ज्ञानु।
ल हामी कति नम्बरमा छौँ?
आमामामा आहा
19 सक्यो। 20 नम्बरमा को हुनुहुन्छ ल आउनु होला? सचिवज्यू। ल ताली बजाउँ सचिवज्यूको लागि। 20 नम्बरमा कसको के हो? ल यो खोलौँ ल, सबैजना। ए लुगाको परेछ सामान। ल स्याम्पू, उसको सबभन्दा फेभरेट टिस्यु, सचिवज्यूको फेभरेट टिस्यु। लु अब कपाल कस्तो सिल्की हुने भयो सचिवज्यूको। ल अब हुनुहुन्छ 21 नम्बर।
रचनाको लागि ताली बजाउनु
अरे रचना बहिनीको लागि लु गिफ्ट कसको यो? ए लिजन भाइ आएछ, लिजन भाइको। ल
चाहिँ अब म चलाउँदिनँ त कि।
ताली बजाऊ।
त्यो चाहिँ उतै फालेर आउनु पर्दैन।
के ल्याएछ नि लिजन भाइले?
यसले एउटा दिइदियो।
अरे पोखरा। ल भित्रको सामान पनि आइदियो ल।
तिम्रो फेरि
यस्तोबाट रहेछ नि त सेन्ट पनि फेरि हो, खतरा खतरनाकबाट।
अब रचना बहिनी कस्तो मजाले फेरि।
आमामामा
अरे ल अरे लिजन भाइको पो खतरा रहेछ त, मलाई पर्ने रहेछ।
मेरो त लामो
ल 22 नम्बरमा को हुनुहुन्छ? अरे लु आमामामा, गिफ्ट पनि डर लाग्ने रहेछ त, कसको गिफ्ट हो यो? ल यस राजको। ल होला ताली बजाउनु।
म उसँग एकछिन हाम्रो यो त केटाको सामान परेको।
ओहो भित्रको सामान पनि देखाउनु पर्यो।
म दिन्थेँ।
अब जाडोमा चिया दामी जाने रहेछ ल।
ए ह्याप्पी बर्थडे आयो क्या?
आहा अब क्रिसमसमा यही कपमा
अरे लु अरे बर्थडे पो रहेछ त।
ल बाबा
ल ठिकै छ ठिकै छ। अब हुनुहुन्छ 23 नम्बरमा।
यो त दामी छ त, यो कप त मलाई खासै लाग्छ।
23 नम्बरमा को हुनुहुन्छ होला भनेर म भन्दिनँ, किन भन्दा 23 नम्बर म आफै हो। 23 नम्बर है ल म आशा राखेको छु कसको गिफ्ट?
ताली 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 बजाउनेछौँ हामी।
आम्मा
ला भाइ
सबै त केटीको
मिल्दैन नि।
ओइ ल्याउ त हेरौँ।
परिरहेछ साट्नु पर्ने।
ल
ल यर्मिया 29:11।
तिम्रो चाहिँ मलाई परेछ नि त होइन?
आम्मा जुन अगमबानी भएको पद छ त्यही पनि ठ्याक्कै हाल्दैछ त।
बरुको सँग साटौँ रचनासँग।
अरे लु
एक्सचेन्ज गर न, के भयो त?
ल धन्यवाद धन्यवाद।
गरिदेऊ, गर्छौ गर्छौ तिम्रैसँग।
यो फेरि दामी हुन्छ
मेरो त
चोको पाइ
मलाई चाहिँ बास्केटै पर्छ जस्तो लागिरहेको छ।
ए ल
आमामामामा बाफ्रे,
ल ए यस्तो पो सामान गरेछ। ल के कोलगेट हो?
लोटी चोको पाइ।
सोको पाए ल अब एकछिनमा व्यवस्था हाम्रो।
ल कोलगेट है ल, कोलगेट टिस्यु चोको पाइ।
आमा भाइ अहिले भेटौँला हामी।
यो म खोल्दिनँ नि अहिले।
ए घर जानुपर्ने छ।
सबैलाई एउटा पुग्छ है।
अब हुनुहुन्छ 24 नम्बरमा। अरे हिसाब, अरे मान्छे जस्तो गिफ्ट आउन मर्दिनँ नि हो नि। ल खोला, ल है, ल है, हिसाबकै ल है। अरे अरे हिसाब त पुरै छ। कसको गिफ्ट हो यो?
जेसिका।
अरे जेसिका बहिनीको गिफ्ट है। लु रुमाल पनि परेछ, चिम्टी लाबर। अरे ल फोटो खिच्नु ल। जेसिका बहिनीको सामान है यो चाहिँ। है दामी चिम्टी परेछ ल, अझै रहेछ है लु है। ए लिप ल, ल चिम्टीले चिम्टी लाबर ल। कृष्ण बहिनीको है लु है। ल फोटो, ल फोटो देखाएर फोटो खिच लु। मम्मीको सामान पो लिएर आएछ त। यो चाहिँ वर्षसम्म बोल्नु। अरे यहाँ गिफ्ट चाहिँ ल
ए
ल नम्बर 1 लु यो नुहाउने साबुन छ।
नम्बर 1 छ त साबुनको पनि।
अब हुनुहुन्छ 27 नम्बर, को हुनुहुन्छ?
समीक्षा ल
ल ल यो फोटोमा हामी ताली हामी भन्छौँ। ल बर्थडेमा कप परेछ है बहिनीलाई। लु स्पाइडरम्यान पो परेछ त। कसको हो यो गिफ्ट? जेनेट भाइको गिफ्ट। ल हे
खोल पनि नचाल है।
ल स्पाइडरम्यान परेछ। ल स्पाइडरम्यानले नै लिएर आएको रहेछ है।
कहिले उता सर्नु हेरौँ।
आम्मा उठाउँ ल।
टेबल खाली खाली थियो, अब ढाक्ने हो बिस्तारै।
ए दाइको लागि लु सबैभन्दा चाहिने कुरा दाइको लागि।
ए
फोटो खिचिहाल्नु त दाइको लु।
हेलमेट हेलमेट ला हेलमेट। अम्मा फेरि दाइले
ल हामी लास्टमा अब करुणाको छ, करुणाको पनि हामी पार्सल गरिदिन्छौँ गिफ्ट। त्योभन्दा अगाडि गिफ्ट हेरौँ ल। ल
नहेरौँ हौ।
उसको पनि सामान देख्नु पऱ्यो नि त, उसले के ल्यायो भनेर। ल्याउनेलाई पनि देख्नु पऱ्यो नि त, दिनेलाई मात्रै होइन। हेरौँ ल, गिफ्ट चाहिँ पार्सल गरिदिनुपर्छ। उसले एउटा चिज चाहिँ भण्डारै बोकेर आएको छ। यहाँ हेर्नुहोस् है।
आमामामामामा ए यो त मलाई चाहिने भने त क्या खाजा चाहिँ
अनि स्याम्पू लगभग कतिको हो नि यो?
बाफ्रे।
ल डरलाग्दो स्याम्पू ल्याएको रहेछ। अनि ल राम्रो काइँ पनि परेको छ है। ल यो गिफ्ट हामी मजाले प्याक गरेरै पार्सल गरिदिन्छौँ। अब यो यहाँ होस् हजुर। तर यो कुरा कसैलाई नभन्नु नि फेरि, ल कसले केही देखेन नि। ल छोरी मान्छेको र छोरा मान्छेको काइँ एक्सचेन्ज गरेको। ल ल सबजनाले पाउनुभयो, खुसी हुनुभयो। ल
ल सक्यो।
अब यसलाई यो मुनिको सामानलाई हामी पन्छाउँछौँ। ल
ल यो मुनिको सरसफाइ गर्छौँ ल हामी। ल सबैजना उठेर ल भाइ गिफ्ट देखाऊ, गिफ्ट। ए खुसी छौ नि होइन? ल करण भाइ गिफ्ट चाहिँ साट्ने होइन है? देखाऊ, खोलेर देखाऊ, खोलेर देखाऊ, सबैले गिफ्ट खोलेर देखाऊ यहाँ। ए ऐना पनि हो। ल ठिक छ। त भाइको खै खोला खोला। आमामा ल ठिक छ, ठिक छ भाइ।
उनीहरू सबै टुट पार्नु पऱ्यो।
आमामा ए खोइ तिम्रो गिफ्ट कोब्रा तिम्रो खोइ?
ल ल गेस गर्नु, सबैभन्दा दामी चाहिँ कसलाई पर्छ?
लसुन बुनु ल भान्जी खोइ तिम्रो?
ल
ल खादिहालेछ, निकाल।
तिम्रो घरमा खतरा ठाउँमा ल
आमामामा साबुन लुगा धुनुपर्छ है, लुगा धुनुपर्छ।
कोब्रा अजिङ्गर सबै परेछ। ल अब होइन साह्रै हो, अब हामी गिफ्ट एक्सचेन्ज यहीँ गर्छौँ भन्दाखेरि अब साथीभाइ साथीभाइ साटो साटो गर्दा पनि हुन्छ है।
ल ल गिफ्टहरू ल
खुसियालीको बेलामा
ल सकियो हाम्रो गिफ्ट एक्सचेन्ज पनि। मेरो गिफ्ट चाहिँ हेर्नु है यस्तो खालको छ फेरि। इ मेरो गिफ्ट my favourite.
करण भाइले त साट्दैन नि अब होइन।
लाउरो कसलाई नि? ओ दुइटा दुइटा छ होइन, दुइटा दुइटा छ।
ल
दुइटा एउटा एउटा देऊ, एउटा एउटा उता बुनलाई देऊ, एउटा त्यसलाई एउटा देऊ।
त्यो जबरजस्ती गर्नु मिल्दैन है, नो जबरजस्ती भाइ, जबरजस्ती होइन, होइन म दिन्छु भनेर त दिँदा पनि हुन्छ नि।
ल उता उता समीक्षालाई एउटा देऊ।
ल ल ल ल सबैजना मिलेर बस्नु त ल। अब
ल सक्यो गिफ्ट एक्सचेन्ज पनि।
ए चर्च भवनैमा लेनदेन हेर भाइको मुस्कान हेर न त्यहाँको मम्मी हुनुहुन्छ नि। ल ठिकै छ ठिकै छ ठिकै छ। यो चाहिँ हटाइदिनु नि भनेको रचना मैले
आयो यता यता सफा गर्न आउन
यो चाहिँ
भान्जी, यो सबै हाल त। यो यता के हो यो चाहिँ? छिटो छिटो गर, छिटो गर
होइन, त्यो अहिले प्याक गर्ने हो भने त्योभन्दा राम्रो परेको छ नि साथीहरूलाई।
होइन।
एकदम खुसी रे त। यस्तो अब दामी गिफ्ट मलाई नै पऱ्यो जस्तो लागिरहेको छ।
दामी दामी पऱ्यो नि कप त, मन पऱ्यो, मन पऱ्यो
अनि अब साथीको गिफ्ट
ल
कस्तो नमन पर्ने साथीले दिएको।
ए
अनि
तिम्रो होइन भाइ? म यहाँ तिन लाइनमा बसेको परेछ यिनीहरू कि।
जय मसीह।
जय मसी।
ल अगाडि हेर्नु होला समीर भाइ,
ए गिफ्टले सेटिस्फाई भएन क्या हो? सोचे जस्तो हुन्छ त नि। गिफ्ट भनेको त उपहार पो त। गिफ्ट भनेको के आउँछ आउँछ, जे पनि आउन सक्छ।
ल एकछिन डिस्कस गर्नु ल त्यसो भए।
ल त्यसै भए बनाऊ, खुसी छौ नि गिफ्टसँग होइन?
धेरै धेरै खुसी
ल ल ल धेरै
आयो, धेरै काम लाग्ने सामान पाएको छु।
अँ यत्तिकै पो रहेछ त, बुरुङ रुङ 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 सानोमा त। हेर त यत्रो यत्रो पनि ल्याएछ आम्मा, यत्रो टप। ल टप यो लाबर आम्मा चिम्टी पनि तिनवटा। यो चाहिँ के हो खास गरी मैले बुझिनँ यो।
ल हाम्रो ठुलो सभा छ, सानो मिटिङ मात्रै छ, ल बस्नु होला।
ए लिप ए ए, ल ठिक छ, ल।
सुरुमा यो गिफ्टलाई राख्नु त सबैजना।
ल हाम्रो उपवास सङ्गतिको प्रार्थना सकेर हामी चाहिँ खाजा खाँदैछौँ यहाँनिर। यहाँ चटपटी बनाउनु भएको रहेछ आज पास्टर आमाहरूले, यता हाम्रो बहिनीहरूले, यता भाइहरूले। अनि हामी चाहिँ अब खाजा खान्छौँ है त। कपाल यस्तै भइरहेछ आपाले हेर्न, कपाल काट्नु भएको छ। ल खाजा खान बुढोहरू सबैजना, यता बुढोहरूले खाँदै रहेछ। अल्छी बा बसेर खाऊ न, बसेर ल। ल भाइहरू ल खाऊ ल सबैजना ल। करण भाइ ल सबैजनालाई खाऊ है।
प्रभु तपाईँलाई धन्यवाद छ। In the name of Lord Jesus.
ल अब हामी खान्छौँ ल खाजा। प्रभु धन्यवाद छ। म खान्छु सुरुमा, कस्तो छ म ट्राई गर्छु ल। खोइ खाजा तिम्रो, खोइ खाजा? ए ल ल है खाजा खानुपर्छ है।
अनि आजको हाम्रो गिफ्ट एक्सचेन्जको कार्यक्रम चाहिँ सकिसकेको छ। यहाँहरूलाई कस्तो लाग्यो, के लाग्यो हुन्छ कमेन्ट गरिदिनु होला है त। हुन्छ, यहाँ सबैजनालाई जय मसीह फेरि पनि।